कसले के भन्यो वा सोध्यो, तर ती पंक्तिहरूको आन्तरिक अर्थ गहिरो छ। उदाहरणका लागि यहाँ बुवालाई 2057 सालको भदौ 24 देखि असोज 1 गतेसम्म भेट्न आएका केही सहृदयजनहरूको नामहरूको सूची यहाँ प्रस्तुत गरिएको छ। यो जस्ताको तस्तै हो। कृष्ण केसी, कृष्ण पाठक, गुणराज पाठक, अच्युत पोखरेल, अर्जुन पौडेल, आमा पुजारी, मलाई थाहा छैन कतिलाई म चिन्ता पनि चिन्दिनँ, इन्द्र पौडेलकी आमा एकता, कमला सिगदेल, केशव पौडेल, केशव पाठक, केशर बागका बुहारीहरू, नारायण प्रसाद कोइराला, कृष्ण तिमसेना, कृष्ण प्रसाद पौडेल, कृष्णलाल सापकोटा, खुशीराम बराल, कुलप्रसादकी आमा, चक्रपाणीकी आमा, चन्द्रकान्त पौडेल, चन्द्रप्रसाद सापकोटाको भाइ बुहारी, चोक बजार माइली, चोक बजार हरिसिलौला इत्यादि नाम धेरै छ। मलाई लाग्छ बुवाको यो डायरी उहाँको महाप्रयाण नजिकको मौन साक्षी हो। मृत्युशैयामा रहँदा बुवाले जसरी भेट्न आउने हरेकलाई टिपोट गर्दै जानुभयो, त्यो केवल नामहरूको सङ्कलन होइन, त्यो हो अन्तिम यात्रा अघि आत्माले गरेको आत्मसमीक्षा। ती नामहरूमा उहाँको जीवनको स्पन्दन समाहित छ, सम्बन्धहरूको पुनरावलोकन, आत्मीयताको साक्षात्कार र कर्महरूको स्मृति। हिन्दू दर्शन भन्छ, जब शरीर क्षीण हुँदै जान्छ, आत्मा फेरि एकचोटि जीवनका साँचो सम्बन्धहरूसँग एकाकार हुन खोज्छ। स्मृति र सङ्गतिहरू त्यो घडीमा केवल सम्झनाका टुक्रा होइनन्, तिनीहरू नै आत्माको अन्तिम सन्तुलन हुन्। तिनै हुन् जसको सहाराले आत्माले संसारबाट बिदा लिन्छ, शान्त, निशब्द तर पूर्ण भावले। गुरु वा पिता जस्ता व्यक्तिहरूका लागि अन्तिम भेटघाटहरू केवल व्यक्तिगत सम्पर्क होइनन्, ती हुन् जीवनभरिको शिक्षाको, प्रेमको र सेवाभावको सम्मानजनक प्रत्युत्तर। महाभारतका भीष्म पितामहले पनि आफ्नो अन्तिम घडीमा भेटिएका हरेक पात्रलाई स्मरण गर्दै ज्ञान बाँड्नुभयो। कर्म, धर्म, मुक्तिका मार्गका अमूल्य सन्देशहरू दिनुभयो। बुवाले पनि आफूलाई भेट्न आउने प्रत्येक व्यक्तिलाई
अलार्म बजायो, मेरो टाइम सिद्धियो भने चाहिँ यसले म अलिकति 1-2 मिनट लिएँ है।
बुवाले पनि आफूलाई भेट्न आउने प्रत्येक व्यक्तिलाई आत्मिक श्रद्धा साथ डायरीमा उल्लेख गर्दै मानव ती सबैसँगको सम्बन्धलाई पवित्र कर्मको रूपमा स्वीकार्नुभयो। ती नामहरू केवल सामाजिक पहिचान होइनन्, उहाँको अन्तर्मनको अन्तिम प्रार्थना हुन्। यो केवल एक भेटघाटको सूची होइन, यो एउटा दिव्य सत्सङ्ग जहाँ प्रेम, करुणा र आत्मीयताको सङ्गम छ। यहाँ बाल्यकालका साथीहरू, चेला चेली, टोल छिमेकका मान्छे, सहकर्मी, नातेदार सबै उपस्थित छन्। ती सबै नामहरू मृत्युशैयाको मौनमा एक एक गरी प्रवेश गरिरहेका छन् र बुवाको आत्मासँग अन्तिम संवाद गरिरहेका छन्। मलाई लाग्छ यो सूची बुवाको अन्तिम ध्यान हो। जसरी ध्यानमा शब्दहरू मौनतामा हराउँछन्, बुवाले डायरी लेख्न छोडेपछि उहाँको आत्मा शान्तिमा विलीन भयो होला। बुवाको मृत्युशैयाको डायरीको अन्तिम शब्द कदापि अन्तिम होइन। लेखिएका अक्षरहरूको ताँतीको स्थगन एउटा मौन आत्मकथा हो, जसले सन्देश दिन्छ कि सम्बन्धहरू शब्दमा होइन, संवेदनाहरूमा बाँचेका हुन्छन्, मनको गहिराईमा, जहाँ समय पनि निशब्द हुन्छ। My father's death is not the end of life, but an extension of life. Thank you.